यो अहिले तपाईँले उखेल्नु भयो होइन, यो चाहिँ खास के हो?
हजुर,
तपाईँले यसलाई चाहिँ संरक्षण चाहिँ गर्नुभएको रहेछ अहिले।
यो विषयमा म धेरै चाहिँ अन्य नै छु। यसलाई यहाँ वन मुला भनेर भनिन्थ्यो।
हजुर,
यो धेरै राम्रो र यसको यो नेचर चाहिँ जिन्सिङसँग मिल्छ क्या धेरै कुरा यसको।
यो नेचर चाहिँ। हजुर, ए जेरेनियम चाहिँ कहाँ राख्नुभएको छ? जेरेनियम भन्ने हुनुहुन्थ्यो नि।
ए मैले जेरेनियमको यहाँ बिरुवा यहाँनिर बिरुवा तयार गर्दैछु।
ए हुन्छ। ए यो चाहिँ धसिङ्रे, यो खास केमा प्रयोग हुने रहेछ यो?
यो धसिङ्रे, हजुर, यो धसिङ्रे, यताको धसिङ्रे हो। यसको इसेन्सियल ओइल भनेर यसको चाहिँ यो मालिस गर्ने तेलहरूतिर मालिस गर्ने जुन हुन्छ नि, यो झन्डुबाम, आइडेक्स, मुभ, रिलिफ, यिनीहरूमा चाहिँ यसको फ्लेभर हुन्छ, यो हालिदिएको हुँदो रहेछ।
हजुर हजुर। दर्शकवृन्द नमस्कार, म माझा घरे। दर्शकवृन्द, आज म इलाम जिल्लाको माईजोगमाई गाउँपालिका वडा नम्बर 6 यो प्याङमा आइपुगेको छु र तपाईँले यो मेरो पछाडि देख्नुभएको छ धसिङ्रे। यो धसिङ्रे हामीले नचिनेर नेपालका हिमाली भूभाग अथवा पहाडका भूभागमा यो यत्तिकै पनि खेर गइरहेको देखिन्छ र यो खेर गइरहेको वनस्पतिलाई एकजना हाम्रो सरले यसलाई संरक्षण गर्नुभएको छ, यसको खेती विस्तार गर्दै हुनुहुन्छ। साथसाथै उहाँले जेरेनियम साथै अन्य जडीबुटीहरू पनि उहाँले विस्तार गरिरहनु भएको छ, खेती गरिरहनु भएको छ। आउनुहोस्, यो खेती कसरी गर्ने त, यसलाई कसरी विस्तार गर्ने, कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ हामी उहाँसँगै सम्पूर्ण कुराहरू बुझौँ। यो खेती गर्दा हामीलाई घाटा छ, नाफा छ, अथवा हामीले गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँबाट नै हामी जानकारी लियौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न।
मेरो नाम नित्यराज दाहाल हो।
हजुर
म ओशो सन्यासी हो। मेरो सन्यास नाम स्वामी नित्यानन्द भारती हो।
हजुर।
मेरो घर अब यहीँ हो।
हुन्छ, यो खेतीबारीमा तपाईँसँग अलिकति गहनै कुरा गरौँ त है।
हस्,
कति जति बिरुवा अहिले तयार गर्दै हुन्छ हजुरले?
यो तल जे होस् अहिले त धेरै छैन, त्यही 30-40वटा बिरुवा तल होला।
हजुर।
यहाँ चाहिँ मैले यसो उसको लागि ल्याएको छु यहाँ।
ए ए यहाँ त तर यो टनेलमा छिर्ने बित्तिकै बास्ना पनि मजाले आउँदो रहेछ नि त।
हो, एकदम बास्नादार हुन्छ।
यो जेरेनियमकै बास्ना हो?
हजुर हजुर, हो, यो साह्रै नै बास्नादार हुन्छ।
ए हजुर।
र यसको यो टनलभित्रै गरिँदो रहेछ यसको खेती। यसको विषयमा मैले सामान्य अध्ययन गरेँ।
ए यो टनलभित्रै?
यो टनलभित्र नै गरिँदो रहेछ, तराई बेल्टमा पनि, र जहाँसुकै हुँदो रहेन क्या।
हजुर।
फेरि यो के हो खोइ, यसले के खोज्छ।
ए जहाँसुकै नहुने, यहाँ यो तपाईँकोमा चाहिँ हुँदैछ।
यहाँ चाहिँ भयो। अब यसलाई चाहिँ अब व्यवसायिक रूपमा विस्तार गर्ने लक्ष्य राखेर काम गर्दैछु।
ए अब चाहिँ विस्तार गर्ने भन्ने सोच बनाउनु भएको छ।
हजुर,
जेरेनियम चाहिँ यो जस्तो यसको बिउबाट उत्पादन हुने कि अथवा चाहिँ यसको यो कलमी गरेर पनि अथवा ग्राफ्टेड पनि कटिङ?
कलम यसको कटिङ, सबै कटिङबाट।
ए हजुर।
अनि थोरै समयमा नै धेरै उत्पादन गर्न सकिँदो रहेछ क्या यो आउन थालेपछि।
ए यो चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो?
यो बिरुवा त मैले काठमाडौँतिरबाट हो पहिले एउटा बिरुवा ल्याएको।
ए काठमाडौँबाट ल्याउनु भएको थियो?
हजुर, काठमाडौँबाट ल्याएको एउटा बिरुवा चाहिँ।
हजुर
अनि त्यतिकै यो पहिले एकचोटि बारीमा खेती गरिहेरेँ मैले, गरेको हो, एकदमै गरेको, तर बर्खामा एकदमै धेरै आयो।
हजुर।
अनि काटेको, काटेपछि मास्यो।
ए ए हजुर।
अनि कसो कसो गरेर यसको चाहिँ एउटा दुईवटा बिरुवा चाहिँ जोगिएछ। अनि मैले अध्ययन गर्दै जाँदाखेरि यो चाहिँ टनलभित्रै गर्नुपर्दो रहेछ, यसलाई धेरै पानीमा यो सहँदो रहेन यसले पानी भन्ने हिसाबले अब टनलभित्र नै गर्ने, व्यावसायिक रूपमा गर्ने भन्ने लक्ष्य राखेर अहिले अगाडि बढ्दैछु।
हजुर। ए अहिले चाहिँ यो जस्तो बिरुवा बिउ भनौँ न अहिले होइन, यो यसको त जस्तो परैबाट पनि बास्ना एकदम मिठो थियो होइन, अहिले चुणौँ अलिकति मिल्छ?
हजुर, मिल्छ।
एकदमै मिठो बास्ना हुँदो रहेछ नि त।
हो, बास्ना त
यो चाहिँ विशेषतः केमा काम लाग्छ?
यो मैले यो विषयमा मलाई त्यति धेरै चाहिँ थाहा छैन। मलाई लाग्छ यसको यो पर्फ्युममै युज हुन्छ कि जस्तो लाग्यो बेसी चाहिँ, अरू कुनै औषधिका रूपमा पनि अध्ययन हुन्छ होला, तर मैले यो विषयमा धेरै स्टडी चाहिँ गरेको छैन।
हजुर।
तर यसको एकदम बास्ना नै धेरै राम्रो छ क्या यसको।
ए धेरै स्टडी गर्नु यसको चाहिँ। हजुर।
हजुर,
यो अहिले केमा मलमा रोप्नु भएको कि माटो सहित?
मल र माटो दुइटै छ यहाँ,
ए मिसाएर गर्नुभएको छ।
मिसाएर रोपेको।
यो कति वर्ष कतिको बिरुवा भयो यो?
यो लगभग 6 महिना 7 महिना जतिको भयो होला।
ए 6 महिना 7 महिनामा यति आउने रहेछ।
आउँछ, यो आउँछ, आउन चाहिँ आउँछ।
अब यसबाट तपाईँले बोट निकाल्नु हुँदा कति बोट जति निस्किन्छ त?
यसबाट त 8-10 बोट जति निस्किन्छ।
यसबाट 10 फुट यो।
यो यहाँ अगाडि सबै नै सर्छ।
हजुर, त्यो पल्लो पनि जेरेनियमकै हो नि होइन?
ओ हो, यो पनि जेरेनियमै हो, आउँछ।
ए, त्योबाट पनि आउने भयो होइन? भनेपछि अब चाहिँ तपाईँले विस्तार गर्नुहुने भयो खेती।
विस्तार गर्ने लक्ष्य छ।
ए हजुर, विस्तार गर्ने लक्ष्य छ।
हजुर।
यसको चाहिँ पत्ता नै काम लाग्ने रहेछ?
पत्ता यसको चाहिँ पत्तै यो घाँस काटेर यसैलाई चाहिँ डिस्टिलेसन गर्नु पऱ्यो।
हजुर। ए, घाँसै काटेर पछि।
घाँसै काटेर, घाँसै काटेर।
ए, राम्ररी हुर्किँदै गएपछि झ्याप झ्याप अरू घाँस काटे जस्तो काट्ने अनि डिस्टिलेसन गर्ने।
हजुर हजुर, त्यही छ यसको।
ए हजुर। अब यो नेपालमा अन्यत्र छ कि छैन यो खेती?
नेपालमा चाहिँ भएको बुझेको छैन मैले।
ए, अहिलेसम्म कहीँ बुझ्नु भएको छैन।
अहिलेसम्म थाहा छैन।
तपाईँले अब यहाँ जगेर्ना गर्दै हुनुहुन्छ, जोगाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
ल, अनि यो यतापट्टि देख्दैछौँ नि हामी, यो चाहिँ के हो? यो अहिले तपाईँले उखेल्नु भयो होइन, यो चाहिँ खास के हो?
हजुर।
तपाईँले यसलाई चाहिँ संरक्षण चाहिँ गर्नुभएको रहेछ अहिले।
यो विषयमा म धेरै चाहिँ अन्न नै छु। यसलाई यहाँ वन मुला भनेर भनिन्थ्यो।
हजुर।
यो धेरै राम्रो र यसको यो नेचर चाहिँ जिन्सिङसँग मिल्छ क्या धेरै कुरा यसको।
ए, नेचर चाहिँ हजुर। ए,
अनि यो के हुँदो रहेछ त भनेर यो परीक्षणको लागि लगाइराखेको अहिले।
अब यो जस्तो फुल फुलेपछि चाहिँ थाहा हुने।
फुल फुलेपछि चाहिँ थाहा हुन्छ यसको यो जिन्सिङ हो कि अर्कै वनमुला नै हो। अब यो चाहिँ प्रुभ भएको छैन।
हजुर। ए, अहिले यो चाहिँ के हो भन्ने यकिन भएन।
भएन हो।
अब यो फुल फुल्ने समय चाहिँ कहिले होला त? यो फुल फुल्न लाग्यो हो कि अर्कै झार हो?
खोइ होइन, अर्कै हो।
अर्कै झार रहेछ यो होइन?
फुलको लागि यसको खोइ पलाउँछ होला हौ, त्यो बेला भएको छैन जस्तो छ।
अलि बेला आएको छैन। यो चाहिँ कति छ हामीसँग?
यो भएको यति नै हो अहिले त।
यति नै हो यो अहिले बिरुवाकै रूपमा।
बिरुवाको रूपमा हो यो।
अब यसमा त हजुरलाई यो चाहिँ थाहा छैन होला, यसको अब केबाट सर्छ, बिउबाट सर्ने हो कि अथवा गानाबाट सर्ने हो कि भन्ने चाहिँ थाहा छैन।
यसको बिउबाटै हो, बिउ।
बिउबाटै हो?
बिउ चाहिँ कुरो कुरो टाइपको बिउ हुन्छ, पछि यो आएपछि अनि त्यो बिउबाटै हो।
ए हजुर। ए, त्यो बिउबाटै हो।
बिउबाटै हो।
ए, तपाईँसँग अरू के के छ?
अरू त्यस्तो स्पेसल अहिले भनेको अब मैले गर्दै गरेको भनेको धसिङ्रे छ अलिअलि।
धसिङ्रे छ।
हजुर
हामी त्यो धसिङ्रे खेती हेरौँ नि त ल।
हुन्छ।
ए, धसिङ्रे चाहिँ यतापट्टि रोप्नु भएको छ?
हजुर, धसिङ्रे
ए, ठुलो बगान पो छ कि क्या हो धसिङ्रेको त तपाईँसँग?
धेरै ठुलो पनि होइन, ठिकै ठिकै छ।
हजुर।
यो धसिङ्रे।
यो चाहिँ धसिङ्रे।
हजुर, यो धसिङ्रे, यताको धसिङ्रे हो।
यो खास केमा प्रयोग हुने रहेछ यो?
यसको इसेन्सियल ओइल बनेर यसको चाहिँ यो मालिस गर्ने तेलहरूतिर, मालिस गर्ने जुन हुन्छ नि यो झन्डुबाम, आइडेक्स, मुभ, रिलिफ, यिनीहरूमा चाहिँ यसको फ्लेभर हुन्छ, यो हालिदिएको हुँदो रहेछ।
हजुर हजुर। हजुर। यो हालिएको हुँदो रहेछ।
यो चाहिँ मसाजको लागि एकदमै राम्रो तेल मानिँदो रहेछ यसलाई।
हजुर, धसिङ्रे ओइल।
हजुर, धसिङ्रे। हजुर,
तपाईँसँग कति जति छ होला यहाँ?
धसिङ्रे यो 300-400 बुट्टा, 500 बुट्टा लगाएको छु होला मैले।
हजुर हजुर।
अब बढाउने नै यसको पनि उद्देश्य चाहिँ बढाउने नै छ।
बढाउने नै भन्ने उद्देश्य छ।
हजुर।
यसलाई चाहिँ हावापानी कस्तो चाहिने रहेछ?
हावापानी यो चाहिँ अलिक चिसो नै खोज्दो रहेछ यसले, अलिक हाइट लेकै खोज्छ, अनि अलिक सेपिलो सेपिलो जग्गा।
हजुर हजुर। अलिक सेपिलो सेपिलो पारेको।
त्यस्तोमा त्यो ढुङ्गा सुङ्गा भएको बेसी भनौँ न, यो पहिरो पहिरो टाइपकोमा चाहिँ बेसी सजाएको पाइयो यो।
हजुर। भनेपछि यसलाई खासै माटो भन्दा पनि अलिकति चाहिँ पहिरो पहिरो ढुङ्गा ढुङ्गा पाराको होइन?
ओ ओ हजुर
ए, यतापट्टि यो तलसम्म रहेछ नि त सबै तपाईँको।
हजुर छ।
अब यो अलिअलि झार चाहिँ आएछ बिचमा होइन, तर अब यो वनस्पति नै भएको कारणले त्यत्रो असर पनि गर्दैन होला यसलाई।
झारले अलिअलि जस अब यो पहिले पहिले हुर्काउनको लागि चाहिँ अलिकति झारले यसलाई दुःखै दिँदो रहेछ।
हजुर
झार, किनभने यहाँ अलिकति पानी बेसी पर्ने ठाउँ परिदियो, सायद त्यही भएर होला, पानी बेसी परेको कारणले गर्दा झारले अलिक
हजुर। अलिक दुःख दियो।
दुःख दिन्छ अनि हुर्काउन चाहिँ गाह्रै हुँदो रहेछ।
हजुर। ए, यो कस्तो जस्तो यसलाई नि पछि यसबाट हामीले उत्पादन लिँदा चाहिँ यसलाई जस्तो डाँठसहित काट्ने कि अथवा पत्ता मात्रै काट्ने कि कस्तो?
हजुर हजुर। डाँठ सहित मिलाएर अब नयाँ पलाउँदै गरेकोलाई संरक्षण गर्ने, पुरानो भएको बोटलाई काट्ने अनि त्यसलाई पेल्ने, अनि त्यो नयाँ आउँदै गर्छ त्यसरी।
हजुर। जस्तो तपाईँले भन्नुभयो नि नयाँ भन्नाले चाहिँ कस्तो चाहिँ राख्नुहुन्छ तपाईँहरू प्रायः?
जस्तै यस्तो यो पुरानो भयो, यो चाहिँ काट्ने गरो काटो, अनि यसरी नयाँ आउँदैछ नि, नयाँ यो आउँदैछ, यहाँ आउँदैछ, यो तामा यो टुसा आउँदैछ, यिनीहरूलाई चाहिँ छोडिदियो।
हजुर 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 हजुर
अनि यो पुरानो पुरानो काट्दै गयो। अब यो अर्को साल यिनीहरू रेडी हुन्छ, अनि फेरि अरू पनि आइरहेको हुन्छ, त्यो हिसाबले नै यसलाई काट्नुपर्ने हुन्छ।
हजुर।
अनि यो अब यो डाँटेको त तेल आउने होइन, खास त पातको तेल आउने हो, तर यसलाई फाँडेर नयाँ आउने खालको इन्भाइरोमेन्ट चाहिँ यहाँ बनाइदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो।
ए, यो डाँठ पनि काम लाग्छ यसको? हजुर हजुर। यसलाई तेल निकाल्दा चाहिँ कसरी निकाल्नुहुन्छ? कुटेर निकाल्ने कि अथवा अन्य कुनै प्रविधिद्वारा निकाल्ने कि कसरी निकाल्नुपर्छ?
होइन, यसलाई तेल निकाल्ने भनेको त डिस्टिलेसनै हो।
डिस्टिलेसन।
डिस्टिलेसन हो। यसलाई चाहिँ लगेर हाल्ने, भाँडोमा हाल्ने, त्यहाँबाट यसलाई स्टिम दिएर अनि यसलाई पकाएर त्यो स्टिमबाट चाहिँ स्टिमलाई चाहिँ फेरि यता कन्डेन्स गरेर पानीमा कन्भर्ट गरेपछि यो तेल र पानी अलग तेल र पानी छुट्टिन्छ।
हजुर। छुट्टै। हजुर।
अनि यसको चाहिँ गुण भनेको पानीभन्दा वेट बेसी भएको हुनाले पानीभन्दा तल बस्छ यसको तेल चाहिँ।
ए, तेल चाहिँ तल बस्छ।
तल बस्छ।
अहिले के छ जस्तो अब उठ्नुभयो हुन्छ।
हजुर।
अब कस्तो भने तपाईँले यसरी अब यो दुःख गरिरहनु भएको छ होइन, अब निकै धसिङ्रेहरू लाउनु भएको छ, अब अरू अरू कुराहरू पनि लगाइरहनु भएको छ।
हजुर। हजुर।
त्यो माथि के पो भन्नुभयो, मैले फेरि भुलेँ।
धुपी?
होइन, अर्को त्यो अहिले संरक्षण गर्दै हुनुहुन्छ नि, जेरेनियम।
ए, जेरेनियम। हजुर हजुर।
जस्तो अब जेरेनियम पनि लगाउँदै हुनुहुन्छ होइन, तपाईँसँग प्लान्ट पनि छ।
हजुर। हजुर।
तर कस्तो छ भने जस्तो तपाईँले अब यसलाई प्रशोधन गर्नुहुन्छ, अन्य कुराहरू अन्य जडीबुटी पनि प्रशोधन गर्नुहुन्छ होइन, त्यसबाट तपाईँ अब तेलहरू उत्पादन गर्नुहुन्छ।
हजुर। हजुर।
बजार चाहिँ कस्तो छ?
बजार सामान्यतया ठिकै छ, त्यति धेरै गतिलो पनि छैन, हुँदै नभएको पनि होइन, अलिकति मध्यम मध्यम किसिमको छ।
हजुर। जस गर्न सक्दा चल्छ।
गर्न सक्दा चल्छ।
यो बिरुवाहरू चाहिँ कहाँबाट ल्याउनु भयो हजुरले? यसको धसिङ्रेको
यो त पाँच थरतिरबाट कता कताबाट खोजेर ल्याएको।
खोजेर ल्याउनु भयो।
हजुर।
यो खोजेर ल्याएको भन्नाले
खोजेको यसो बाटोको छेउछाउमा कता कता बाटोको छेउतिर खसे त्यसरी पलाएको हुँदो रहेछ कता कता।
ए जङ्गलतिर पनि पाइन्छ? हजुर।
अनि हो त्यसरी ल्याएर यो पहिले हुन्छ हुन्छ आउँदैन भनेर यो परीक्षणको लागि ल्याएको मात्रै हो।
परीक्षणको लागि। तर तपाईँ सफल हुनुभयो।
हजुर। राम्ररी भयो,
जस तपाईँ अब खटिरहने मान्छे, काम गरिरहने मान्छे होइन, तपाईँले अहिले तेलहरू चाहिँ के के को उत्पादन गर्नुहुन्छ?
राम्ररी आयो। हजुर। तेल अहिले धेरै तेल चाहिँ धुपीको उत्पादन गरिरहेको छु।
धुपीको उत्पादन गर्नुहुन्छ। बजार त्यसको कहाँ छ?
धुपी बजार ठिकै छ, हामीले अब अन्तर्राष्ट्रियमै पठाउनुहुन्छ, तर हामीले चाहिँ अब त्यो उस छैन हाम्रो, हामीले यहाँको यो साहुहरूलाई दिनुपर्छ, उहाँहरूले चाहिँ बाहिर पठाउँदै हुनुहुन्छ।
राष्ट्रिय बजार छ कि अन्तर्राष्ट्रिय बजार छ कि? हजुर हजुर। उहाँहरूले चाहिँ बाहिर पठाउनुहुन्छ।
बाहिर पठाउनुहुन्छ।
के छ मूल्याङ्कन त्यसको चाहिँ?
मूल्याङ्कन ठिकै ठिकै छ, यो सामान्य सामान्य हिसाबले फाइदामै चल्छ, दुःख सुख फाइदामै चलिरहेको छ अहिलेसम्म चाहिँ।
फाइदामै चल्छ। ए हजुर। यो चाहिँ तपाईँले प्रशोधन गर्नु भएको छैन अहिले?
यसको गराएको छैन, योपालि गर्ने यहाँ सोच बनाइरहेको छु।
ए, योपालि गर्नुहुन्छ। ए, तर तपाईँसँग राम्रै रहेछ नि त यो तलतिर होइन, तलतिर प्रशस्त रहेछ, यतापट्टि पनि रहेछ, ऊ परसम्मै होइन, 500-600 बोट भनेपछि त निकै नै पनि हो।
योपालि यसको पनि म परीक्षण गर्छु। हो। हजुर।
अब यो खासमा हामी त धेरै नै अनभिज्ञ रहेछौँ नि त होइन?
हजुर हजुर।
भन्नु न, जस्तो अब यो यही कुरा तपाईँले पाँच थरबाट बाटोको यसो कालाकाली छेउछाउबाट भेटेर ल्याएर संरक्षण गर्नुभयो।
हजुर हजुर हजुर।
अब यो यत्तिकै पनि हुने रहेछ नि त हुन त होइन, तर अब हामीले नचिनेपछि यो के हो के हो,
ओ के हो त? हो, अब यो त्यही त, यही चिज हामीले अब अन्तर्राष्ट्रिय बजारमा पठाउनुपर्छ। अन्तर्राष्ट्रिय बजारबाट औषधि बनिन्छ त्यही झन्डु बाम जस्तो, अनि लास्टमा युज गर्ने त हामी नै पनि हो।
हामीलाई बेच्छ फेरि उसले,
हामीलाई नै बेच्छ। अब यो यतातिर पनि यसो यो सम्बन्धित निकायको ध्यान चाहिँ गएर राम्रो हुने हो, तर जाँदैन, यो आशै छैन।
हुन्छ कि भनेर गएन होइन। आशा नगरौँ, आफै गरौँ, जे सकिन्छ आफै गरौँ,
जति सकिन्छ आफै गर्ने हो।
सकिएन भने बरु जे होला।
जे होला त्यही हो।
यसलाई तपाईँले के छ जस्तो सिँचाइको कुराहरू नि, यो धसिङ्रेलाई चाहिँ सिँचाइको कुराहरू चाहिँ
सिँचाइको चाहिँ केही आवश्यकता परेन यसको।
यतिकै रोपिदिनु भएको छ,
यसलाई सिँचाइ केही गरेको छैन, मल पनि गराएको छैन।
मलहरू पनि गर्नुभएको छैन, यो आफै भइरहेछ।
यसको जस्ट फाँडिदिने, जोडी सोडी फाँडिदिने छेउछेउको, त्यति मात्रै गराएको छ, अरू केही गर्नु परेको छैन।
हजुर। अब यसमा उचित सिँचाइ गर्ने अनि मलजल गर्ने भने त यो त धेरै ठुल्ठुलो भएर आउँछ होला।
हुन्छ होला सायद, त्यो चाहिँ मैले गरेको छैन।
अब चाहिँ नयाँ प्र्याक्टिस गर्नुपर्ने भयो होइन, नयाँ किसिमले।
हो। अब चाहिँ मलसल लाउने भने नयाँ एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्ने भयो।
हजुर। ए, तपाईँको अब कहिलेदेखि सुरु गर्नुहुन्छ प्लान्टमा यो अब सल्लोहरू पेल्नलाई
अब लगभग अब 7 देखि 10 दिनदेखि काम सुरु हुन्छ।
काम सुरु हुन्छ?
त्यो कच्चा पदार्थहरू भेला गर्ने काम भइरहेको छ अहिले।
हजुर।
अनि अब त्यही 7-10 दिन पछाडिदेखि प्रोसेसिङको काम अगाडि बढ्छ।
हजुर। तपाईँ त यस्तो विकट ठाउँमा होइन, अब यो यतापट्टि पनि सबै भिर जङ्गल पाखा, अनि बाटो पनि तपाईँकोमा आउँदाखेरि मैले निकै भोगेँ, अप्ठ्यारो बाटो पनि छ होइन, तर पनि तपाईँ अब यस्तो ठाउँमा एउटा केही हुन्छ कि केही गरौँ कि भनेर लाग्नु भएको छ है।
हजुर। हो। हजुर।
अब कहिलेकाहीँ आफूले गरेको कामहरू पूर्ण रूपमा सफल नहुँदाखेरि निराशा चाहिँ भोग्नु परेको छ कि छैन तपाईँले?
यस्ता निराशा पनि भोग्नु परेको छ, उतार चढाव धेरै भोगिरहनु परेको छ अहिलेसम्म।
हजुर
अब अन्तत के र, जस जन्मेको ठाउँ हो, केही छोडिराखेर जाउँ न भन्ने हिसाबले लागेको हो। त्यत्रो धेरै स्वार्थ, धेरै कमाउला भन्ने हिसाबले लागेको पनि होइन।
हजुर
अनि अब यो नदीबाट सिक्न सकिन्छ नि पाठ, नदीले आफ्नो बाटो आफै बनाउँछ, जहाँबाट उम्रेको हो त्यहीँबाट आफ्नो चाहिँ बाटो बनाउँदै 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 जान्छ।
हजुर हजुर।
अब हामी छौँ, हामीदेखि पछाडिका नयाँ पुस्ताहरूले यो कुरा सिकेर अझै यसलाई चाहिँ एडभान्स तरिकाले गर्दै लैजाउन् न मेरो उद्देश्य नै त्यति नै हो, धेरै पैसा कमाउला भन्ने मेरो त्यस्तो सपना केही पनि छैन।
जस कर्म गरौँ, सत्कर्म गरौँ होइन, र यही छोडेर जाउँ।
हो हो हो, केही छोडेर जाउँ, लिएर जाइँदैन नै हो, सिको हो हो त, उन्नति हुन्छ एकदम एकदम, त्यही हो हो हो।
अरू कसैले सिको सिकेर यो काम गर्यो भने भविष्यमा उसलाई सहज हुन्छ, राष्ट्रको पनि उन्नति हुन्छ भन्ने कुरा तपाईँ होइन। हुन्छ, ठिक छ। अब तपाईँसँग बाँकी कुराहरू चाहिँ तपाईँको पछि अब प्लान्ट तपाईँले सुचारू गर्नुभएपछि होइन, र मेटेरियलहरू कस्तो लगाउनु हुँदो रहेछ, कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ पछि अब तपाईँले प्लान्ट सुचारू गर्नुभएपछि गरौँला होइन, त्यो कुराहरू चाहिँ।
हजुर हजुर हजुर
आजलाई चाहिँ अब तपाईँले त्यो जेरेनियमको अलिकति जानकारी दिनुभयो, तपाईँलाई थाहा भएसम्मको।
हजुर हजुर हजुर।
अब यो धसिङ्रेको बारेमा दिनुभयो, अन्य जडीबुटीहरू पनि रोप्नु भएको छ नि रोप्नु त हजुरले?
अरू पनि प्रयास त गरिरहेको छु म। मैले गत साल यो जङ्गली सयपत्री पनि परीक्षण गरेकै हो, रोपेकै हो, तर गत साल त्यसमा त्यो हुस्से लाग्यो जस्तो हो क्या, त्यसमा सफल भइएन।
हजुर। ए हजुर।
अब त्यो मौसम सधैँ सधैँ अलिअलि अलिअलि कता कता देख्न पाइन्थ्यो, तर योपालि चाहिँ एकदमै धेरै त्यसलाई चाहिँ हामीले रोपेकै ठाउँमा पनि
हजुर।
भएन त्यो, मतलब त्यसलाई चाहिँ हुस्सेले खाइदिएकै हो सायद, त्यो भइरहेछ। अनि अरू अरू पनि गर्ने सोचमा छु म। त्यो बन्सिलामको पनि तेलको बजार छ, अरू बन्सिलाम रोपेको छैन, अब आउँदो साल चाहिँ त्यसको परीक्षण गर्ने सोचमा छु।
ए बन्सिलाम रोप्नु भएको छ अहिले? हजुर। ए बन्सिलाम जस्तो तपाईँको जेरेनियम भयो, धसिङ्रे भयो, अब यो तपाईँको हातमा भएको यो अब अहिलेसम्म हामीले नचिनेको यो पक्कै जडीबुटी नै हो।
हजुर हजुर, नचिनेकै भन्नुपर्छ, यो जडीबुटी त जडीबुटी हो।
तर यो के हो भन्ने कुरा चाहिँ अब यो अझै थाहा छैन होइन।
थाहा छैन, थाहा छैन।
हाम्रो दर्शकहरूले हेरेर पनि त्यो अझै एकचोटि पात फर्काइदिनु न यता।
हजुर
जस्तो अब यसको चाहिँ पातहरू हेरेर हाम्रो दर्शकहरूले पनि चिन्नुभयो भने उहाँहरूले पनि पक्कै कमेन्ट गर्नुहुनेछ के हो भन्ने कुरा होइन।
हजुर,
ठिक छ, अब तपाईँले गर्नुभएको काममा तपाईँलाई सफलता मिलोस्, मेरो तर्फबाट पनि धेरै शुभकामना। र तपाईँले प्लान्ट सुचारू गर्नुभएपछि अनि फेरि भेट्ने बाचा गर्दै आजलाई छुटौँ है।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा अब जे होस्, अन्त्यमा चाहिँ अब म मात्रै किन, हाम्रो जमिनहरू खाली खाली लडिरहेको छ, खाली बसिरहेको छ।
हजुर।
सबै हाम्रा दाजुभाइहरू चाहिँ अब विदेशतिर पलायन भइराख्नु भएको अवस्था छ, एकदमै यो दुःख लाग्दो अवस्था छ। र हामीसँग भएको चिज चाहिँ अब मेरो उद्देश्य चाहिँ भनेको जस्तै हामी विदेशबाट हामी टेक्नोलोजी अरू अरू कुरा हामी पछाडि छौँ, हामी विदेशबाट खरिद गरेर ल्याएर त्यो युज गर्छौँ।
हजुर।
जस्तै हाम्रो नेपालबाट उत्पादन गरेर बाहिर पठाउने विदेशीहरूलाई मनपर्ने चिज भनेको एउटा जडीबुटी हो, मैले त्यही नै देखेको छु। र सबैजनालाई यो कुरामा अलिकति मोटिभेट भएर चाहिँ गरेर हाम्रो ठाउँबाट नेपालको हाम्रो पहिचान बनाउँ। नेपालको जडीबुटी भनेको धेरै राम्रो भ्यालु, यसलाई जस मान्यता दिएको छ भनौँ न।
हजुर।
अनि
जस्तो तपाईँ भन्दै हुनुहुन्थ्यो नि अघि।
ए हजुर, त्यही त, अब हामीमा भएको चिज विदेशीले मन पराउने, विदेश अरू अरू देशले मन पराउने भनेको जडीबुटी हो, नेपालको जडीबुटी।
हजुर। हजुर।
त्यस कारणले बाँझो जमिन नराखौँ, सबैजनाले आफ्नो जमिनमा यस्तो जडीबुटीहरू के छ खोजेर बुझेर अध्ययन गरेर हामीले यो यसलाई चाहिँ हाम्रो देशको पहिचान पनि यसले राख्छ र तपाईँ हाम्रो
हजुर। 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 एकछिन यतै रोक्नु होला।
आर्थिक समृद्धिमा।
जस्तो हाम्रो देशलाई पनि पहिचान गरौँ होइन, र जडीबुटीमा आफै आत्मनिर्भर बन्न सकौँ भन्ने हजुरको उद्देश्य।
हजुर हो, हजुर,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।